हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र एन्जेला फिल्मले बक्स अफिसमा आजबाट 21 दिन पार गर्दैछ भने गएको आइतबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको बलिउड फिल्म सिकन्दरले बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। दुईटै फिल्महरूको आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ बलिउड फिल्म सिकन्दरको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, सलमान खान अभिनीत चलचित्र सिकन्दर गएको आइतबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्म सोसल र एक्सन ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। यसै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मले इन्डियन बक्स अफिसमा हिजो 3 दिनसम्म आइसक्दाखेरि लगभग 80 करोड हाराहारीको नेट कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्मको वर्ल्ड वाइड कलेक्सन हिजो 3 दिनसम्मको 130 करोड हाराहारीसम्मको रहेको छ। र यो फिल्मले नेपाली बक्स अफिसमा आइतबार, सोमबार र हिजो मङ्गलबार गरेर लगभग 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट सिकन्दर फिल्मले नेपाली बक्स अफिसमा पनि 4 दिन पार गर्दैछ। आज चौथो दिन फिल्मको एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
सिकन्दरको बुकिङ चेक गर्न गइरहेछौँ, हेरौँ आजको दिन कस्तो भइरहेछ यो फिल्मको बुकिङ। बिहान 9:45 को सोमा बिग मुभिज यसरी वान सिनेमाजमा 5% छ। किर्तिपुरले जम्मा एक सोच दिएको छ। बिग मुभिजमा 11 बजेको सो फाटाफुट्टा छ। भक्तपुरमा 11 बजेको सो यहाँ पनि 5-7% छ। बुटो वान स्टप बिर्ता मोडमा 11 बजेको सो यहाँ पनि 2-4 वटा छ। गङ्गापुरमा 11 बजेको सो यहाँ नि खाली छ, खासै छैन। बिएसआर मुभिजमा 11 बजेको सो यहाँ पनि फाटाफुट्टै छ। वर्ड अफ माउथ मिक्स भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन घट्दै गइरहेछ। हिजोको दिन त राम्रै कलेक्सन गरेको देखियो। हिजोको दिन चाहिँ दिउँसोदेखि निकै राम्रो बढाएको थियो। अब आजको हेर्ने हो भने यहाँ 12 बजेको सोमा 5-7% छ सिभिल महलमा। एनबी सेन्टरमा यहाँ 2-4 वटा छ। लभिङ महलमा 11 बजेको सो यहाँ 8-10% छ। सिने रोयलमा हेरौँ। सिने रोयलमा 12 बजेको सोमा यहाँ चाहिँ रहेछ 20-25% छ, त्यतिखेरसम्म बढ्न सक्छ। कालीमाटीमा 1 बजेको सो फाटाफुट्टा छ। एफक्युबमा 12:45 15को सो यहाँ छ 20-25% छ, लगभग 30%को लगभगको छ। दाङमा 12 बजेको सो। यो फिल्मको चाहिँ डिल डेहरू क्यान्सल गरियो है, तपाईँहरूलाई जानकारी गरौँ। सिकन्दर तपाईँहरूले हेर्नु पऱ्यो भने चाहिँ डिल डेहरू क्यान्सल छ। कतिवटा हलहरूमा चाहिँ बिहान चाहिँ 185मा चाहिँ तपाईँहरूले हेर्नु पाउनुहुन्छ। जस्तै बिग मुभिजमा बिहान तपाईँले 185मा हेर्न पाउनुहुन्छ, 185 रुपियाँमा यो फिल्म हेर्न पाउनुहुन्छ। तर दिउँसोको सबै सोजहरू चाहिँ नर्मल प्राइस, अरू बेलाको जस्तै नै प्राइस छ, डिल डेको जस्तै हाफ प्राइस छैन है। यो फिल्मको चाहिँ डिल डेहरू क्यान्सल गरिएको छ। बिर्ता मोडमा 12 बजेको सो 8-10% छ। विराटनगरमा 12 बजेको सो 5-7% छ। स्क्वायर महलमा सिटी स्क्वायरमा 12 बजेको सो यहाँ पनि त्यस्तै छ। मिड टाउनमा 11 बजे 10 बजेको सो यहाँ पनि त्यस्तै छ। 11 बजेको हेरौँ 8-10% छ। बिहानी त ठिकठाकै छ, कमजोरै छ बिहानको अकुपेन्सी। दिउँसोदेखि बढ्ने सम्भावना छ, किनकि हिजो पनि दिउँसोबाट राम्रो पिकअप लिएको थियो सिकन्दरले। वर्ड अफ माउथ त मिक्स छ, पुरै वर्ड अफ माउथ मिक्स छ। इन्डियामा पनि यो फिल्मले जति कलेक्सन गर्नुपर्ने त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। नेपालमा पनि त्यही छ, त्यही भने जस्तो कलेक्सन नगरेर होला डिल डे क्यान्सल गरेको छ। तर डिल डे क्यान्सल गर्नु भनेको चाहिँ मेरो विचारमा गलतै जस्तो लाग्यो, किन भन्दाखेरि अरू बेलाभन्दा डिल डेमा बढी पब्लिकहरू फिल्म हेर्न आउनुहुन्छ होइन। अरू बेला एकजना आउनुहुन्छ भने डिल डेमा 5जना आउनुहुन्छ, किनकि हाफ टिकट हुन्छ। त्यही भएर चाहिँ पब्लिक निकै नै धेरै बढ्छ। किनकि कलेक्सनको मामलामा पनि हेर्ने भए अरू दिनको भन्दा डिल डेको कलेक्सनहरू प्रायः जसो फिल्म चलेको फिल्महरूको बढी आउने गरेको हामीले देखिरहेछौँ। यो फिल्मको पनि आउन सक्थ्यो, बढ्न सक्थ्यो, तर अफसोस डिल डे नै क्यान्सल गरेको छ। अलि धेरै कमाउँ भनेर सायद गरे होला। हल खाली छ। 11:45मा हेरौँ, खाली छ। केएसआरमा 11:45 खाली छ। दरबार मार्गमा यो 2 बजेको सो रहेछ, 2 चिन्ता छ। त्यो बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 5 देखि 7% देखिएको छ। अब दिउँसो कस्तो हुन्छ हेरौँ।
दिउँसो कतिको हुन्छ? छैन, खाली छ। अब दिउँसो कतिको हुन्छ हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, सिकन्दर फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानको बुकिङ निकै नै कमजोर देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 5 देखि 8% मात्र देखिएको छ। यो फिल्मको डिल्डेहरू सबै हलहरूमा क्यान्सल गरिएको छ। यसै कारणले गर्दा यो फिल्मको जति अकुपेन्सी हुनुपर्ने त्यतिको अकुपेन्सी नदेखिने देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 15% भन्दा माथि र इभिनिङ नाइटसम्म फिल्मको अकुपेन्सी 20 देखि 25% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन सिकन्दर फिल्मले नेपाली बक्स अफिसमा लगभग 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्यो भने यो फिल्मको कलेक्सन 20 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब चर्चा गर्नेछौँ एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एन्जेला फिल्म गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एन्जेला तुम्बाको सुब्बाको जीवन कथाको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि दिन ब दिन फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमले अहिलेसम्ममा 13 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। निर्माण टिमको अनुसार यो फिल्मले 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् र फिल्मले हिजो 20 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 9.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट एन्जेला फिल्मले बक्स अफिसमा 21 दिन पार गर्दैछ। आज 21औं दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी एन्जेलाको बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ यो फिल्मले आज कस्तो कलेक्सन गर्छ। आज बुधबार धेरै हलहरूमा डिल डे छ। हेरौँ कस्तो चलिरहेछ। सोहरू त छ। ल हेर्नुहोस् तपाईँहरूले, पोखरामा त पुरै हाउसफुल छ। 3 सो दिएको छ, 3 सो नै फास्ट फिलिङ छ है तिनटै पोखरामा। बुटवलमा पनि 11 बजेको फास्ट फिलिङ भइसकेको छ। एफ क्युबमा 11 बजे 1 बजेको सो फास्ट फिलिङ, 5 बजेको सो फास्ट फिलिङ। तपाईँ भन्ने हो भने सिकन्दरलाई भन्दा बढी सो दिएको छ। यहाँ सिने रोयलमा 12 बजेको सो फास्ट फिलिङ, यहाँ 3 बजेको 6 बजेको फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ। यहाँ फ्रेन्च सिनेमा धरानमा 4 बजेको सो फास्ट फिलिङ छ। राम्रो छ। बुकिङ चेक गरौँ। आज पनि गजब कमाइ गर्ला जस्तो छ। बिहानीको सोहरू हेरौँ कुन कुनमा छ। 12 बजे सिमरा केएचआर मुभिजमा, यहाँ चाहिँ खासै छैन, फाटाफुट्टा छ, बढ्न सक्छ त्यतिखेरसम्म। सिजी मलमा नि 12 बजेको 5-7% छ, बढ्न सक्छ। बुटवलमा पनि फाटाफुट्टा छ। इन्फिनिटीमा 11 बजेको। अन्त त्यस्तै हो, ओभरअल अकुपेन्सी त्यस्तै हो। डिल्डे भएको हलहरूमा चाहिँ गजबको अकुपेन्सी हुने देखिरहेछ। हेरौँ यहाँ पनि छ 15-20% अकुपेन्सी छ 11:30 को। छाया सेन्टरमा 12:30 को सो छैन, यो देखाएन, यो किन देखाएन खै। 4 सो छ। पाथिभरामा 11 बजेको सो छैन यसमा खासै। जलमामा ठिकठाकै छ, अलिअलि फाटाफुट्टा छ। मैले अघि भनिहालेँ डिल्डे भएको हलहरूमा चाहिँ गजबको छ, अन्त चाहिँ त्यस्तै हो, ठिकठाकको देखिया छ। विश्वज्योतिमा 12 बजेको सो फाटाफुट्टा छ, बढ्ने सम्भावना धेरै छ। 10:30 को सो यहाँ पनि छ 5-7%को। अब पोखराको मिड टाउनमा त 12:45 को सो ल हेर्नुहोस्, फास्ट फिलिङ 80% लगभग छ। 3 बजेको पनि फास्ट फिलिङ 80-90%को, 6:45 को पनि फास्ट फिलिङ। ल हेर्नुहोस्, सो पुगेन यो फिल्मलाई मिड टाउनमा है। यो पोखराको हल हो, सो पुगेन त्यहाँनिर, सोच बढाउनु पर्यो। सिटी स्क्वायरमा देख्न सक्नुहुन्छ, यहाँनिर छ 5-7% को 11 बजे। विराटनगर क्युएफएक्समा 11:15 को सोमा यहाँ पनि छ 5-7%को। बुटवलमा 11:30 को सो फास्ट फिलिङ छ, पुरै हाउसफुल हुने तर्खरमा देखिहाल्नु भयो। 2:30 को सो हेरौँ बुटवलमै, यहाँ पनि भइरहेछ त्यतिखेरसम्म मजाले 50% माथिको अकुपेन्सी हुन्छ। ट्रेड महलमा हेरौँ, ल यहाँ पनि राम्रो छ। ट्रेड महलमा पनि 30% लगभग अकुपेन्सी छ पोखरामा। अर्को 1:30 को सो पनि गजब छ, 30% लगभग अकुपेन्सी, त्यतिखेरसम्म त हाउसफुलै हुनसक्छ। दाङमा 12:15 को सोमा यहाँ पनि छ 8-10% को अकुपेन्सी। एफ क्युबमा ल हेर्नुहोस्, साबेलको एफ क्युबमा 11 बजेको सो ल 70% माथि अकुपेन्सी छ। 1:45मा पनि यहाँ हेर्नुहोस् 60% माथि अकुपेन्सी छ। बेलुका साँझको 5:30 को सोहरू धरी हाउसफुलमा छ। ल हेर्नुहोस् है, खतरा छ। डिल्ले भएको हलहरूमा त आज तुफानै छ भन्दा पनि फरक नपर्ला। अब हेरौँ कालीमाटीमा के छ, 10:15 को सो ठिकठाकै छ।
फाटाफुट्टा छ। सिने रोयलमा 11 बजेको सो त्यति खासै ठिकठाकै छ। 12:15को सो चाहिँ हाउसफुल हुने तर्खरमा छ फेरि। ल हेर्नुहोस् है, 12:15को सो। 2 बजेको सो हेरौँ, त्यति खासै छैन। 3 बजेको सो फेरि हाउसफुल हुने तर्खरमा छ, 3:30को सो। ल अनि 6:30को पनि हाउसफुल हुने तर्खरमा छ। ल हेर्नुहोस्, लभिङ महलमा हेरौँ, 12:15को सो यहाँ छ, 10-15 प्रतिशतको। 3 बजेको सोमा यहाँ पनि छ, बढ्दैछ, त्यतिखेरसम्म मजाले हुन्छ। एनबी सेन्टर यहाँनिर राम्रो छ, 15-20 प्रतिशतको छ 11:30को सोमा। सिभिल महल 11:15को सो फाटाफुट्टा छ। रञ्जनामा पनि ठिकै छ, फाटाफुट्टा छ 11 बजेको सोमा। वान स्टपमा 11:45को सो यहाँनिर राम्रो छ, 20-25 प्रतिशतको छ। भक्तपुरमा 11:15को सो गजब छ यहाँनिर। ल 40-50 प्रतिशतको छ 11:15मै, भनेपछि दिउँसोको सोहरू त हाउसफुल हुने कन्फर्मै भइहाल्यो। ल दिउँसोको अहिले यहाँ 40 प्रतिशतको बुकिङ छ है। बिग मुभिजमा हेरौँ, 2 बजेको सो ल हेर्नुहोस् यहाँ खतरा छ। ल अनि हाउसफुल हुँदैन त मजाले। आइप्लेक्स मल 11:30को सो 5-7 प्रतिशतको छ। फ्रेन्च सिनेमा धरान, ल हेर्नुहोस् ए गजब छ फ्रेन्च सिनेमा धरानमा। बिहानको सो नै झन्डै 70 प्रतिशतको छ। दिउँसो 1:45को सो हेरौँ, ल हेर्नुहोस् यो पनि बुकिङ भइरहेको छ, त्यतिखेरसम्म हुन्छ। 4:20को हाउसफुल हुन लागिसक्यो फास्ट फिलिङ। ल 9 बजेको सो पनि छ, यो पनि हाउसफुलै हुन्छ मलाई जहाँसम्म लाग्छ। अहिले नै यति छ है। हेरौँ रिम्याक्स हल यहाँ पनि छ, यतिको हुनु राम्रो हो, 15-20 प्रतिशतको अकुपेन्सी छ 11 बजेको। 2 बजेको सो र यहाँ पनि छ, त्यतिखेरसम्म मजाले 50% त माथि नै जान्छ। 11:30को हेरौँ। सोको हिसाबले हेर्ने भए सिकन्दरको सो बढी छ, तर अकुपेन्सीको हिसाबले हेर्ने भए एन्जेलाको बढी छ। ल हेर्नुहोस् यहाँ पनि 11 बजेको सोमा झन्डै 30।
साथीहरू, एन्जेला फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको ओभरअल अकुपेन्सी ठिकठाकको देखे तापनि डिल्ले भएको हलरमा फिल्मको अकुपेन्सी निकै नै गजबको देखिएको छ भने बिहानै थुप्रै हलहरू हाउसफुल पनि भइसकेको छ। हामीले तपाईँहरूलाई फिल्मको एडभान्स बुकिङ देखाइहाल्यौँ। डिल्ले भएको हलरमा आजको दिन यो फिल्मको अकुपेन्सी निकै नै गजबको हुने देखिरहेको छ। बिहानको ओभरअल अकुपेन्सी नै 10% भन्दा माथि देखिएको छ। दिउँसो आएसँगै फिल्मको ओभरअल अकुपेन्सी 15देखि 20 र इभिनिङ र नाइटसम्म फिल्मको अकुपेन्सी नर्मली पनि 30% भन्दा माथि जाने देखिरहेको छ। र डिल्ले भएको हलहरूको त के कुरा गर्नु, ती हलहरूमा आजको दिन टिकट नपाउने अवस्था देखिने देखिरहेको छ। यसै कारणले गर्दा आज 21औं दिन पनि एन्जेला फिल्मले बक्स अफिसमा नर्मली पनि 15देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ, जुन कलेक्सन लगभग त सिकन्दरको भन्दा बढी नै आउने सम्भावना देखिरहेको छ। रिलिज भएको तेस्रो हप्तामा नयाँ बलिउडको फिल्मलाई, त्यसमाथि पनि सलमान खान जस्तो स्टारको फिल्मलाई बक्स अफिसमा कडा टक्कर दिँदै त्यति मात्र नभइकन त्योभन्दा पनि बढी कलेक्सन गर्दै एन्जेला फिल्मले इतिहास रचिरहेको छ भन्दा फरक नपर्ला। र आउने दिनहरूमा पनि सिकन्दरको तुलनामा एन्जेला फिल्मकै कलेक्सन बढी आउने सम्भावना निकै नै धेरै देखिरहेको छ। र एन्जेला फिल्म बक्स अफिसमा सुपरहिट भइसकेको छ र बक्स अफिसमा ब्लकबस्टरको बाटोतर्फ अगाडि बढिरहेको छ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र एन्जेला र बलिउड फिल्म सिकन्दरको आजको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले पनि प्रदर्शन भइरहेको दुईटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेरिसक्नु भएको छ भने तपाईँहरूलाई बलिउड फिल्म सिकन्दर मन पर्यो कि नेपाली फिल्म एन्जेला मन पर्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।